हेलो गाइस, आज हामी हेटौडाको शहीद स्मारक आएको छौँ। शहीद स्मारकमा सुनेको थियौँ अब केही डेभलपमेन्टहरू भएको छ अरे, अनि रमाइलो बच्चाहरूको एडभेन्चर वर्ल्डहरू थपेको छ अरे भनेर। अनि आज हामी हेटौडाको शहीद स्मारकमा छौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो ब्युटिफुल गार्डन अनि with neat and clean tidy environment है। अनि आज स्याटरडे भएकोले बच्चाहरू पनि टाढा टाढाबाट टुरको बसहरू होइन, स्कुलको बसहरू टुर लिएर आउनु भएको रहेछ है। अनि टिचरहरू, स्टुडेन्टहरू एकदम भरिभराउ क्या स्याटरडे भएर। यताउता मान्छेको हुल आउने जाने भइरहने दिनभरि। अनि आज हामी पनि आयौँ। अनि मेरो वैभवी पनि एकदम इन्जोय गरिरहेको थियो। बच्चालाई देखेर पछि झन् खुसी हुन्छ नि त हो। अनि उसलाई चाहिँ भर्याङ चढ्न झर्न पनि मन लाग्ने। अनि त्यहाँ स्टेपहरू बिच बिचमा स्टेपहरू पनि थियो कि, अनि उसले इन्जोय गरिरहेको थियो, सिकिरहेको थियो चढ्न झर्न होइन। अनि बच्चाहरू लिएर यदि स्मारक जानुभएको छ भने एकदम खुला नछोड्नु होला है। त्यहाँ बिच बिचमा ल्याडरहरू छ नि त, अनि बच्चाहरू लड्ने सम्भावना हुनसक्छ है, त्यसैले केयर गर्नु होला प्यारेन्ट्सहरू। अनि त्यहाँ चाहिँ एकदम रुल्सहरू चाहिँ नि पुरा बोर्डहरूमा लेखेर ठाउँ ठाउँमा मान्छेहरूलाई याद रहोस् होइन, पढोस् भन्ने हिसाबले राख्नु भएको रहेछ। त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि ग्रासमा जान नपाइने, फुल टिप्न नपाइने होइन। अनि अब स्ट्याचुहरू बनाउनु भएको रहेछ, काउको स्ट्याचु होइन, अनि अरू कसै कसैको स्ट्याचुहरू छ होइन। त्यो स्ट्याचुहरूलाई छोएर अथवा फोहोर नगरोस् बच्चाहरूले भनेर त्यो बारहरू लगाउनु भएको रहेछ, डोरीहरू लगाउनु भएको छ। त्यो पनि एकदम राम्रो लाग्यो मलाई, एकदम म्यानेज गर्नु भएको रहेछ होइन। त्यसले निट एन्ड क्लिनिङ पनि हुन्छ, क्लिनिनेस अनि लङ लास्टिङ पनि हुन्छ नि त। अनि एकदम राम्रो लाग्यो। अनि वैभवीले चाहिँ टच गरेर देखाएको अरे कि त्यो माउन्टेन, अनि टच गर्न मिल्दैन भन्नुभयो। अनि मान्छेहरू ए एकदम आजकल टिकटकको ट्रेन्ड छ नि, कसलाई टिकटक बनाउनु परेको छ, फोटो खिच्नु परेको छ, हामीले पनि भिडियो गऱ्यौँ, फोटो खिच्यौँ होइन। अनि त्यहाँ जू पनि राखिनु भएको रहेछ, त्यो नि एकदम राम्रो। ऱ्याबिटहरू, डियरहरू, टाइगर पनि थियो होइन, अनि बनी पनि थियो। अनि उसलाई एकदम, वैभवीलाई एकदम एनिमलहरू मनपर्छ नि त, अनि एनिमलहरू देखेर एकदम खुसी भएको के ऊ। अनि एनिमल हेर्दै हेर्दै गइरहेको थियौँ। अनि त्यसपछि हामीलाई एकदम साउन्ड सुनियो के, बच्चाहरू खेलेको, अनि पुरा म्युजिक सिस्टम लगाएको। त्यहाँ पिकनिक स्पट पनि रहेछ, मान्छेहरू पनि टाढा टाढाबाट पिकनिक मनाउन आउनु भएको रहेछ। अनि त्यसपछि हामीलाई टाढाबाट लाइटनिङहरू देखियो। अब बेलुका पनि हुन लागेको थियो नि त, अनि बेलुका भएपछि झन् त्यो लाइटनिङहरू स्टार्ट भएपछि झन् राम्रो हुँदो रहेछ। यो चाहिँ बच्चाहरूको लागि वर्ल्ड एडभेन्चर रे के। अनि त्यसपछि त्यहाँभित्र पसेको त लाइटनिङ अनि गुडियाहरू अनि गेम्सहरू के बच्चाहरूको। अनि अब वैभवी त सानो छ नि त, डर लाग्छ, अनि उसले सबै गेम खेल्न नमिल्ने। अनि घोडा चढ्न सक्छ होला जस्तो त लाग्यो, तर फेरि लड्छ कि नमान्ने, त्यो चाहिँ मुभ हुँदो रहेछ के माथि तल। अनि यहाँ एउटा देख्यौँ, त्यो चाहिँ सक्छ होला भनेर अनि त्यसमा उसलाई खेलाइदियौँ हामीले एकछिन। अनि त्यहाँ चाहिँ बस्यो बिचरा, कोही पनि न अरू अरू बच्चा, ऊ एक्लै बसेर अनि घुम्यो कि त्यसमा। अनि ठिकै रमाइलै भयो उसलाई पनि। अनि अब साँझ बित्दै गएको थियो, लाइटनिङहरू स्टार्ट भएको थियो, रमाइलो त रमाइलो थियो। अनि अब धेरै बेरदेखि घुम्यो नि त, एकदम बाउन्ड्री घुम्यो, बाउन्ड्री ठुलो छ स्मारकको, घुम्दा घुम्दै अनि उसलाई त्यसपछि अब थकाइ लाग्यो, म सुतौँ जस्तो फिल भएको थियो। अनि उसलाई चाहिँ अलिकति भोक पनि लागेको थियो। अनि हामीले त्यहाँ बाहिर सपहरू पनि रहेछ, अनि उसलाई बिस्किटहरू किनेर खुवायौँ। अनि त्यसपछि ऊ अलिअलि घुम्न थाल्यो, रमायो लाइटनिङहरू देखेर, अनि अलि भिडियो बनाएर अनि त्यसपछि हामी अब निस्किहाल्यौँ। अनि अलि माथि चाहिँ हामी पुग्न सकेनौँ, अर्को दिन घुमाउँला भनेर हामी निस्कियौँ। अनि पार्किङ त पुरा भरेको हेर्नु न, बाइक, स्कुल बसहरू, बाहिरको बसहरू, my God, bye.
अगाडि सर्दै गएपछि चाहिँ अब जूको पार्ट आयो है। अनि जूको पार्टमा पनि एनिमलहरू के, अनि एनिमलहरूमा फर्स्टमा चाहिँ डियर थियो कि। अनि एनिमलहरू हेरेर पनि वैभव एकदम खुसी हुन्छ। अनि उसले एकदम माया दिइरहेको थियो क्या एनिमलहरूलाई पनि।